वज्रसत्वाय। च्यानल यसको निमित्त वज्रयान थेरापी कार्यक्रम आजबाट प्रारम्भ हुँदैछ। साप्ताहिक रूपमा प्रस्तुति हुने यस वज्रयान थेरापी कार्यक्रममा प्राचीन समयदेखि वज्रयान बौद्ध धर्मले अँगाली आएको उपचार विधि तपाईहरु सामु प्रस्तुत गर्ने जमर्को लिएको छु। म राजेन्द्र मान बज्राचार्य हो। वज्रयान थेरापी बुद्धकालीन समयमा पनि थियो र यस वज्रयान थेरापीको पुनरुत्थानबाट लाखौं मानिसहरूले अहिले पनि उपचार पाइरहेका छन्। वज्रयान थेरापी बौद्ध धर्मका तीनवटा निकायमध्ये वज्रयान बौद्ध धर्म र दर्शनमा आधारित गरेर उपचार गरिने विधि। वज्रयान अर्थात् नित्यता भित्रको अनित्यता, अनित्यता भित्रको नित्यता। वज्रयान भन्नासाथ त्रयोदश भुवनमा आधारित गरेर गुरु वज्रसत्वको क्रिया, चर्या, ध्यान, योग, समाधिमा आधारित हुने गर्दछ। वज्रयान थेरापीले कुनै पनि रोगलाई निको बनाउनको निमित्त, निको पार्नको निमित्त अहिलेसम्म सफल भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो निरन्तर छ। विपस्वी बुद्धको सत्य युगदेखि आजसम्म पनि, विपस्वी बुद्धको समयदेखि आजसम्म निरन्तर रहेको वज्रयान बौद्ध धर्म यसैलाई पुनरुत्थानको रूपमा वज्रयान महासंघले वज्रयान थेरापीलाई तपाईहरु सामु करिब 16 वर्षको दौरानमा यसले धेरै सफलता पाइरहेको छ। वज्रयान थेरापी के हो त? वज्रयान थेरापी वज्रयान बौद्ध दर्शन र धर्ममा आधारित हुने गर्दछ। वज्रयान बौद्ध थेरापी वज्रयान बौद्ध धर्मले अङ्गीकार गरेको देव देवता, पूजापाठ, ध्यान, समाधि, योग पुरस्सरणमा आधारित हुने गर्दछ। वज्रयान न्यासमा आधारित हुनेछ। वज्रयान बौद्ध धर्मले अँगालेका देव देवताहरूको जुन हस्तमुद्रा, देव देवताहरूको मूर्ति आदिमा आधारित हुने गर्दछ। वज्रयान थेरापीमा के कसरी प्रयोग हुन्छ, कसरी गरिन्छ भन्ने सन्दर्भमा वज्रयान थेरापी सामान्य कुरालाई हामीले बोध गराउने हो भने, सामान्य रूपमा यहाँहरूलाई जानकारी गराउने हो भने वज्रयान थेरापी हिलिङको माध्यमबाट उपचार गरिन्छ। वज्रयान थेरापी मुद्रा चिकित्साको माध्यमबाट अगाडि बढाइन्छ। वज्रयान थेरापी सफ्ट मसाजबाट अगाडि बढाइन्छ। वज्रयान थेरापी खानपानको सुव्यवस्था अर्थात् डाइट ब्यालेन्सबाट अगाडि बढाउने गर्दछ। वज्रयान थेरापी परापूर्व कालदेखि नै वज्रयान थेरापी भनेरै थियो कि यो सबैको जिज्ञासा पनि हुन सक्दछ। जब मानिस जन्मने गर्दछ, जन्मेको समयमा जन्मेको जुन बच्चालाई बच्चा जन्मियो भनेर भन्ने गरिन्छ। एकैछिनपछि बच्चालाई छोरा जन्म्यो वा छोरी जन्म्यो भनेर भन्ने गरिन्छ। तत्पश्चात प्रत्येक अभिषेकबाट बच्चाको नामाकरण हुँदै जाने गर्दछ। हो, यसरी नै शाक्यमुनि सिद्धार्थ गौतम बुद्ध हुनुभन्दा पहिले सिद्धार्थ राजकुमार थिए। तत्पश्चात उहाँले चतुआर्य सत्य, दुःख छ, दुःखको कारण छ, कारणलाई पत्ता लगाउन सकिन्छ। त्यो कारण पत्ता लगाइसकेपछि दुःखको कारण नै हुन नदिने हो भने दुःख हुँदैन भन्ने गरेको यहाँहरूलाई चाहिँ विदितै छ, यहाँहरूलाई जानकारी नै भएको कुरा हो। यसरी नै जब उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गरिसकेपछि गृध्रकूट पर्वतमा भवचक्रको मण्डल सृजना गर्नुभयो, जीवन चक्रको बारेमा ज्ञान दिनुभयो।
तबदेखि नै वज्रयान बौद्ध धर्मको सृजना भएको भन्न सकिन्छ। नामाकरण कालान्तरमा हुने गर्दछ, समय सापेक्ष हुने गर्दछ, तर प्रयोगाभ्यासको रूपमा व्यावहारिक प्रयोगमा व्यावहारिकतालाई जीवन्तता दिँदै सर्वप्रकारम जगत सत्व प्राणी हितायको मूल मन्त्रको आधारमा अगाडि बढेको वज्रयान बौद्ध धर्म नै वज्रयान बौद्ध थेरापीको गुरु आमा भन्नुपर्दछ। हो, प्रज्ञा र उपाय, ध्यान र समाधि, योग, योगानुत्तर पुरस्चरण वज्रयान थेरापीको महत्त्वपूर्ण पक्षहरू हो। वज्रयान बौद्ध धर्मले यही जगत सत्व प्राणीको हितको निमित्त जगतमा उत्पत्ति भएका जडीबुटीलाई प्रयोग गरेर, खानपानलाई प्रयोग गरेर उपचार गर्ने गरिन्छ। यहाँले सुन्नै भएको कुरा हो, बुद्धकालीन समयमा पनि जीवक वैद्यले पनि उपचार गरेका थिए। बुद्ध स्वयंले पनि विविध माध्यमबाट दीन दुखीहरूको उपचार गरेका थिए। उपचार भन्नासाथै यो प्रयोगात्मक अभ्यास हो। प्रयोगात्मक अभ्यास भन्नासाथै अभ्यस्त रहने मात्र नभइकन अरूको हित र उद्धार गर्ने हो। तसर्थ वज्रयान थेरापी एउटा यस्तै सृजनात्मक प्राचीन पुनरुत्थानको रूपमा तपाईहरु सामु आइरहेको छ। यसरी वज्रयान बौद्ध धर्मले जे जति ध्यान, समाधि, योग, जप, तप आदि इत्यादिमा प्रयोग हुने गर्दछ, यिनी प्रयोग हुने विविध सामग्रीहरू विविध समय सापेक्ष प्रयोग गरेर उपचार विधिलाई अगाडि बढाउने कार्य वज्रयान महासंघको स्थापनापछि वज्रयान थेरापी नामाकरण हुँदै आइरहेको छ। यो करिब 16 वर्षको दौरानमा यसले लाखौं बिरामीहरूको उपचार भइसकेको छ सफलतापूर्वक। अहिलेको समयमा उपचारका विविध पक्षहरू छन्, जुन चाहिँ आधुनिक चिकित्सा विज्ञानका विविध उपायहरू छन्, आयुर्वेद विज्ञानका उपायहरू छन्, कविराज वैद्यहरूको परम्परागत उपचार विधि छन्, प्राकृतिक चिकित्साको उपचार विधि छन् र यी सबैलाई वैकल्पिक चिकित्साको रूपमा जसरी आइरहेको छ, वज्रयान थेरापी पनि प्राचीन समयदेखि निरन्तर आइरहेको एउटा वैकल्पिक चिकित्सा नै भन्दाखेरि पनि कुनै अत्युक्ति नहोला। वज्रयान बौद्ध धर्मले अङ्गीकार गरेका कुराहरूलाई यहाँहरू समक्ष आज टेलिभिजनको माध्यमबाट तपाईहरू सबैको हित र कल्याणको निमित्त तपाईँका छरछिमेकमा, तपाईँका साथीभाइमा, परिवारमा जो कोहीलाई पनि सजिलै र सरल तरिकाले उपचार परिवारमै रहेर गराउन सकिने चिकित्सा विधि नै वज्रयान थेरापी हो। वज्रयान थेरापीले उपचार गर्दाखेरि एकपटक परिवारका सदस्यहरू सामु उपचार गरिसकेपछि यसरी गरिएका उपचारलाई परिवारका सदस्यहरूले भोलिपल्टदेखि नै आफ्नै घरमा गर्न सकिने गरेर सिकाउने र सिकाएर पठाउने पनि गरिन्छ। यसरी सिकाउँदाखेरि घरमा गएर उपचार गर्नको निमित्त बिर्सिन्छ कि भन्ने एउटा मनमा त्रास त भइहाल्छ, तर त्यो त्रास पनि मेटाउनुको निमित्त वज्रयान थेरापीको उपचार गर्दाखेरि आजकलको जुन साधन प्राप्त छ, सबैको हात हातमा मोबाइल छ, मोबाइलमा भएको क्यामेराबाट भिडियो खिच्न लगाएर यो वज्रयान थेरापीबाट उपचार गर्ने गरिन्छ, ताकि घरमा गएर पनि आफ्ना बिरामी व्यक्तिलाई परिवारका अन्य सदस्यले सजिलै उपचार गर्न सकियोस्। हो, तसर्थ वज्रयान थेरापी यो सरल छ, सहज छ र एकपटक आफूले सिकिसकेपछि अरूलाई पनि सिकाउन सकिन्छ। वज्रयान थेरापी को उपचारमा मुद्रा थेरापी के हो त? तपाईहरुले वज्रयान बौद्ध धर्ममा देव देवता भनेर पूज्नु गरेको देवतालाई त देख्नै भएको छ। विविध देव देवताहरू छन्। विविध देव देवताहरूमा सर्वप्रथम त गुरु वज्रसत्व, जसलाई हामी यो वज्रयान थेरापी भनेर नामाकरण गरेको छौँ। तत्पश्चात पञ्चबुद्ध, पञ्चबुद्धमा रत्नसम्भव, अक्षोभ्य, वैरोचन, अमिताभ, अमोघसिद्धि पाँचजना बुद्धहरू हुने गर्दछन् आदि बुद्धको नाउँमा। रत्नसम्भव बुद्ध पहेँलो वर्णको हुने गर्दछ र दक्षिणतर्फ फर्केको हुने गर्दछ। रत्नसम्भव बुद्धको मुद्रा हस्त मुद्रामा यसरी यो वरद मुद्रामा हुने गर्दछ। अक्षोभ्य बुद्ध यो दाहिने हात यसरी भूस्पर्श मुद्रा अर्थात् जमिनमा छोएको हुनेछ र निलो वर्णको हुनेछ, पूर्वतर्फ फर्केको हुनेछ। यसरी नै वैरोचन बुद्ध बोढिङ्ग मुद्रा धर्मचक्र प्रवर्तन मुद्रामा हुने गर्छ, केन्द्रमा रहने गर्दछ र तत्पश्चात बायाँ हातमाथि दायाँ हात यसरी राखेर यो बुढी औँला यसरी जोडेर बसेको बुद्ध रक्तवर्ण अर्थात् रातो वर्णको हुनेछ र पश्चिमतर्फ फर्केको हो। तत्पश्चात पाँचौं बुद्ध उत्तरतर्फ फर्केको अभय मुद्रामा हुने गर्दछ। यसरी यो पञ्चबुद्धको हस्त जुन चाहिँ स्वरूपलाई यहाँहरूले देख्नुभयो, त्यसरी नै बुद्ध बोधिसत्व ताराका विविध मुद्राहरूमा यसरी जुन चाहिँ हुने गर्दछ। जब हत्केलालाई कुनै पनि मुद्राको रूपमा लिइन्छ, यसैलाई नै हस्त मुद्रा भनेर भन्ने गरिन्छ। हस्त मुद्रामा जुन यो मुद्रा प्राय तपाईहरूले शाक्यमुनि बुद्धको मूर्तिमा देख्न सक्नुहुन्छ। यसरी नै अर्को मुद्रा यस्तो हुने गर्दछ, जुन मुद्रा तपाईले महामञ्जुश्रीले चन्द्रहास खड्ग लिएको मुद्रा पनि यही हुने गर्दछ। अन्य बोधिसत्वहरूको मुद्रामा पनि यसरी नै हुने गर्दछ। पहिलो मुद्रा जसलाई हामी ज्ञान मुद्रा भनेर भन्ने गर्छौं, दोस्रो मुद्रा यो अप्राण मुद्रा भनेर भन्ने गर्छौं। ज्ञान मुद्राकै कारणले शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गरेका थिए भने अप्राण मुद्राकै कारण बोधिसत्वहरूले निरन्तर रूपमा आफूलाई जगत सत्व प्राणीको दुःखलाई मोचन गर्नको निमित्त, दुःखलाई सबैको दुःखलाई हरण गर्नको निमित्त आफ्नो जीवन पर्यन्त मात्र होइन, निरन्तर जन्म लिएर पुनः पुनः बोधिसत्वकै रूपमा दुःख पाइरहेकाहरूलाई हित र उद्धार गर्नको निमित्त पुनर्जन्म हुने गर्दछ। हो, बोधिसत्वको रूपमा पुनर्जन्म लिएर अरूको हित र उद्धार गर्नु यो पनि एउटा उपचारकै चाहिँ कुरा हो। ज्ञान मुद्रामा रहेर बुद्धले, शाक्यमुनि बुद्धले बुद्धत्व प्राप्त गर्न सक्नु त्यो पनि उपचारमा आफूलाई रोग लाग्नुभन्दा अगाडि रोगै नलाग्नु गरेर अगाडि बढाउने एउटा माध्यम हो। विविध हस्त मुद्राहरूको आधारमा यो वज्रयान थेरापीले उपचार गर्ने गरिन्छ। यहाँहरूलाई थाहा नै छ, प्रत्येक पूजा कार्यहरू गर्दाखेरि वज्रयान थेरापीमा पूजाको निमित्त पूजा अनुसार विविध सामग्रीहरूको आवश्यकता पर्दछ। त्यो सामग्री भनेको चाड पर्व अनुसार, पूजा अनुसार फरक फरक हुने गर्दछन्।
जस्तो कि उदाहरणको निमित्त हामीले कुनै पनि पूजा गर्दाखेरि नभई नहुने भनेको फुल, अक्षता, लाभा, धूप, टीका, यी सामग्रीहरू सबै उपचारका माध्यमहरू हुन्। नेपालमा वज्रयान थेरापीको प्रादुर्भाव, नेपालमा वज्रयान थेरापीले उपचार र यो वज्रयान थेरापीले उपचार गर्नको निमित्त सामग्रीको कसरी चाहिँ जोहो हुन्छ त? यी सामग्रीहरू तपाईहरुकै घर दैलोमा पाउने गर्दछन्। यी सामग्रीहरू तपाईहरुले पूजा पाठ गर्दाखेरि वस्तुको रूपमा सङ्कलित गर्ने गर्नु हो। यी सामग्रीहरू नै उपचारका विविध सामग्रीहरू नेपालको भू धरातलीय अवस्था त यहाँलाई विदितै छ। के भन्दाखेरि समुद्री सतहको सबैभन्दा गहिरो भागदेखि 8848 मिटरको उचाको हिमाली अर्थात् सगरमाथा नेपालमै छ। भू धरातलीय गहिरोपन र उचोपनले गर्दाखेरि यहाँ वातावरण अनुसार विविध सामग्रीहरू जडीबुटीको रूपमा तपाईले पाउनु गरेको छ। यसरी नै जडीबुटीको रूपमा प्राप्त गरेका सामग्रीलाई वज्रयान बौद्ध धर्मले क्रिया र चर्याको आधारमा धर्मलाई अगाडि बढाउँदा जुन स्वस्थताको निमित्त सहयोग पर्ने गर्छ। अझ भन्ने हो भने देवस्थलहरूमा इनार हुन्छ पानीको निमित्त, बोट बिरुवाहरू फुल अन्य लगाइरहेका हुन्छन्। अझ भन्ने हो भने शाक्यमुनि सिद्धार्थ गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको बोधि वृक्ष अर्थात् पिपलको रुख देवस्थलहरूमा हुने गर्दछ। यहाँलाई थाहा नै छ, पिपलको रुखले दिनभरि अक्सिजन फाल्छ, रातभरि कार्बन डाइअक्साइड चाहिँ फाल्छ। अक्सिजन फालेको कारणले हामी बिहान उठ्नासाथ ती देवस्थलहरूमा पिपलको बोट रहेको ठाउँमा जान साथै हामी स्वस्थ हुने गर्छौँ, किनभने हाम्रो शरीरमा अक्सिजनको प्रभाव बढी हुने गर्दछ। हो, वज्रयान बौद्ध धर्मले उपाय कौशल्यता लगाएर वज्रयान थेरापी भने तापनि नभने तापनि हामीलाई उपचारका यस्तै उपदेशहरू, यस्तै ज्ञानहरू दिने गरेको छ। सामान्य जानकारी दिनु पर्दाखेरि हामी अहिले जाडो महिनाको अन्त अन्ततिर आइपुगेका छौँ। जाडो महिनाको सुरुवातमा सायद तपाईलाई अहिलेसम्म थाहा छैन होला, गुठीका व्यक्तिहरूलाई मात्रै थाहा छ। त्यो के भन्दाखेरि पुष कृष्ण पञ्चमीको दिनमा सिस्नु, जुन हामीले बिरुवा अथवा चाहिँ यो घाँसको रूपमा पाउने गर्दछ, सिस्नुले पोल्ने गर्दछ। एउटा भनाइ पनि छ, के भन्दाखेरि शिवरात्रिको समयमा महादेवको दर्शन गर्न आएका जुन भक्तजनहरूलाई झाडीमा गएर शौच गर्न जाँदाखेरि झाडीले पनि सहेन भनेर भन्ने गरेको, त्यो झाडीले नसहेको होइन, जथाभावी फोहोर गर्नु हुँदैन भनेर प्रकृतिले सिस्नु उमारिदिएको छ। त्यो सिस्नुले पोलेको हो। सिस्नुले पोल्नु पनि एउटा उपचार विधि नै हो। सिस्नु अघि मैले जाडो यामको सुरुवातमा के हुने गर्छ भनेर भन्दा जाडो याम सुरु हुनासाथै सिस्नुको क्वाटी पकाएर हारती मातालाई चढाएर गुठियारहरूले खाने र अरूलाई पनि खुवाउने प्रचलन छ। सिस्नु के हो त? वज्रयान बौद्ध परम्पराले किन हारती मातालाई सिस्नुको क्वाटी चाहिँ चढाउने गर्यो त भन्दाखेरि जाडो यामको सुरुवातमा हाम्रो शरीरका नसाहरू खुम्चिने हुन्छ, नसाहरू जाम हुने गर्दछ। त्यसको निमित्त सिस्नुको क्वाँटी खाएपछि नसालाई खुल्ने काम यो सिस्नुले गर्दछ। सिस्नु एकदमै गर्मी वस्तु हो। सिस्नु खाएपछि गर्मीले हाम्रो शरीरलाई पनि जाडोसँग ठेक्न सक्ने बनाउँछ। हो आदरणीय दर्शकवृन्द, यहाँहरूलाई यस्तै र यस्ता विविध प्रयोगात्मक अभ्यासहरूका साथ यस टेलिभिजन मार्फत वज्रयान महासंघको प्रस्तुतिको रूपमा निरन्तर रूपमा वज्रयान थेरापी कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्ने अभियानको रूपमा तपाईहरुसम्म आइरहेको छु। अवश्य पनि तपाईहरुलाई निरोगी हुनु मन पक्कै पनि लाग्छ, किन भन्दाखेरि रोगी भएर बाँच्न कसैलाई मन पर्दैन। तसर्थ आगामी कार्यक्रमहरूमा तपाईहरु वज्रयान थेरापीको उपचार विधिलाई आफूले जानकारी पाउनु र अरूलाई पनि जानकारी दिनुको निमित्त यहाँहरूले टेलिभिजन अगाडि यही समयमा यही बारमा तपाईहरु नोट गर्ने हो भने नोट कपी र कलम लिएर बस्नुहोस्, ताकि यो टेलिभिजन च्यानल मार्फत तपाईहरुलाई चाहिँ वज्रयान थेरापीको उपचार विधिहरू सिकाइने गरेको जुन चाहिँ सामग्री छ त्यो सिक्नको निमित्त तपाईहरुलाई मद्दत पुग्नेछ। यति नै भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। वज्रयान थेरापी कार्यक्रम निरन्तर हेर्दै जानुहोला र च्यानल यसका विविध कार्यक्रमहरू पनि तपाईहरु निरन्तर हेर्दै जानुहोला। भवतु सर्व मङ्गलम।